नमस्कार दर्शकवृन्द, केही महत्त्वपूर्ण विषयहरू उठान गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। त्यसैमध्ये पहिलो विषय सन्देशका हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ। त्यो भनेको डाक्टर गुणाकर भट्टलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरिएको विषयसँग सम्बन्धित छ। त्यसैले डाक्टर गुणाकर भट्ट अहिले यतिखेर यदि देउबाले त्यो बेलाका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, जो सत्ता पक्षको सबैभन्दा ठुलो दलका सभापति, नेपाली काङ्ग्रेसका सभापति थिए, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले लिएको अडानकै आधारमा यदि निर्णय भएको भए अहिले डाक्टर गुणाकर भट्ट नेपाल राष्ट्र ब्याङ्कको गभर्नरका रूपमा भूमिका निर्वाह गरिरहेका हुन्थे। तर तगारो बने त्यो बेलाका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओलीले उनलाई जुनसुकै मूल्यमा रोक्ने रणनीति अख्तियार गरे। जुनसुकै मूल्यमा डाक्टर गुणाकर भट्टलाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा नियुक्त गरी छाड्ने अडान देउबाको र जुनसुकै मूल्यमा उनलाई रोकेर अर्को व्यक्तिलाई ल्याउने अडान केपी शर्मा ओलीको। र भन्ने गरिन्छ कि त्यो बेला बिचौलियाहरूले बीचमा खेलेको कारणले, बिचौलियाहरूको खेलकै कारणले उनले देउबाबाट गभर्नर बन्ने लगभग लगभग पक्का भइसकेको वचन पाइसकेपछि जसरी कार्यकारी निर्देशकको पदबाट राजीनामा दिएर गभर्नरका लागि ठिक्क परेर बसेका थिए, त्यो अवस्थामा उनलाई गभर्नर बन्नबाट रोक्ने काम भयो। र यो विषय त्यो बेला निकै धेरै चर्को विवादको विषय बनेको थियो। कहाँसम्म भने त्यो बेलाको सरकार गभर्नर नियुक्तिकै विषयले ढल्नेसम्मको चर्चा परिचर्चा भएको थियो। सत्ता गठबन्धनमा भुइँचालो नै ल्याइदिएको थियो यो निर्णयले, भनेको परस्पर विरोधी अडानले, जुनसुकै मूल्यमा गभर्नर बनाउने देउबाको अडान र जुनसुकै मूल्यमा उनलाई रोक्ने केपी शर्मा ओलीको अडान, यो अडानको बीचमा सत्ता गठबन्धनमा ठुलै हलचल पैदा भएको थियो। तर तिनै डाक्टर गुणाकर भट्ट, जसलाई नेपाल राष्ट्र ब्याङ्कभित्र तुलनात्मक रूपले इमान्दार र सक्षम कर्मचारीको रूपमा हेर्ने गरिन्थ्यो, तिनलाई न्याय भएको छ। तर उनले न्याय पाउनका निमित्त बालेन शाह नै प्रधानमन्त्री बन्नु पर्यो। त्यसैले बालेन शाहले तिनै गुणाकर भट्टलाई राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा नियुक्त गरेका छन्।
राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैङ्कको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने।
न त्यस्तो धेरै हल्लाखल्ला, न त्यस्तो धेरै राजनीति, सिधै नियुक्ति योग्य व्यक्तिलाई योग्य ठाउँमा। त्यसैले त्यो बेला यदि उनले नियुक्ति पाएका भए नेपाल सरकारको वित्त नीतिले निर्देशित गरेको मार्गचित्रमा त्यसलाई कार्यान्वयन गर्ने गरी उनले मौद्रिक नीति तर्जुमा गर्नुपर्ने, मौद्रिक क्षेत्रलाई व्यवस्थापन गर्नुपर्ने भूमिका निर्वाह गरिरहेका हुन्थे भने अब वित्त नीतिलाई समेत निर्देशित गर्ने गरी देशको सर्वाङ्गीण विकासको योजनाको खाका तयार पार्ने क्षेत्रमा त्यो पदमा उनी आसीन भएका छन्। गभर्नरभन्दा निकै माथिल्लो तहको पद उनले पाएका छन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको भूमिकामा उनलाई राखिएको छ। त्यसैले त्यो हिसाबले पनि डाक्टर गुणाकर भट्टलाई न्याय भएको छ। अब अर्को प्रसङ्ग मन्त्रीहरूको वरीयता हेरफेर भएको छ। त्यसैले प्रधानमन्त्री बालेन शाहले मन्त्रीहरूको वरीयता हेरफेर गरेका छन्। उसो त सबै मन्त्रीहरूको हेरफेर भएको छ, सबै भनेको अधिकांश मन्त्रीहरूको हेरफेर भएको छ, तर विशेष चर्चा गृहमन्त्री सुदन गुरुङको छ। योभन्दा पहिला बालेन शाह पहिलो वरीयतामा प्रधानमन्त्रीको रूपमा, दोस्रो वरीयतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, तेस्रो वरीयतामा गृहमन्त्री सुदन गुरुङ, चौथो वरीयतामा परराष्ट्र मन्त्री शिशिर खनाल र पाँचौँ वरीयतामा ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ थिए। तर अहिले पछिल्लो वरीयता क्रमअनुसार सुदन गुरुङलाई तेस्रोबाट पाँचौँमा झारिएको छ भने क्रमशः चौथो र पाँचौँमा रहेका शिशिर खनाल र विराजभक्त श्रेष्ठलाई तेस्रो र चौथोमा राखिएको छ। अन्य मन्त्रीहरूको पनि हेरफेर भएको छ, तर चर्चा सुदन गुरुङको अलि बढी छ। त्यस्तै यो वरीयता क्रमको पुछारमा रहेका मन्त्री हुन् श्रम मन्त्री दीपक कुमार शाह। त्यसैले तिनै दीपक कुमार शाहको विषयमा थप चर्चा गरौँ। दीपक कुमार शाह श्रम मन्त्री बनिसकेपछि उनी विवादमा पनि तानिएका छन्। उसो त गृहमन्त्री सुदन गुरुङको पनि पोखराको फेवाताल किनारको जमिन भाडाको विषय निकै धेरै आलोचना र विवादको विषय बनेको छ र त्योभन्दा धेरै आफन्तवाद, पतलोलुप्ता, नातावाद, कृपावादको आरोप दीपक कुमार शाहलाई लागेको छ। उसो त योभन्दा पहिला पनि दीपक कुमार शाह विवादित नै थिए, तर अहिले भने परिवारवादको आरोप समेत उनीमाथि लागेको छ। त्यो के कारणले? त्यो यस कारण कि उनी श्रम मन्त्री बन्छन्, तत्पश्चात उनकी श्रीमती जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्डकी सदस्यमा नियुक्ति पाउँछिन्। यो समाचार बाहिरिएसँगै जुनु श्रेष्ठले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखिन् कि यो समाचारमा सत्यता छैन, यो भ्रामक खबर हो। उनी यतिमा सीमित रहेनन्, उनले भनिन् कि मेरो नियुक्ति विक्रम सम्वत 2080 सालको हो। विक्रम सम्वत 2080 सालमै मैले राष्ट्रिय बीमा बोर्डमा सदस्यको रूपमा नियुक्ति पाइसकेकी थिएँ। त्यो बेला मन्त्री थिए नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेत। त्यसैले उनले आफ्नो नियुक्तिको विषय त खुलाइन् र अन्तिममा फेरि यो किसिमका सूचनाहरू सम्प्रेषित गर्ने प्रति म खेद प्रकट गर्छु भनेर खेद पनि प्रकट गरिन्। त्यो त ठिकै थियो, तर भएको के रहेछ? तथ्यहरू त खुल्दै जान्छन्। जब एउटा घटनाक्रम बाहिर निस्किन्छ तत्पश्चात तथ्यहरू बिस्तारै खुल्दै जान्छन् र भएको के रहेछ भने 80 सालमै उनले नियुक्ति पाएकी हुन्, तर राष्ट्रिय स्वास्थ्य बीमा बोर्डको निर्णय के छ, त्यसको प्रक्रिया के छ, त्यसको कायदा कानुन के छ भने लगातार 3वटा बैठकमा बिना सूचना उपस्थित भएन भने त्यस्तो सदस्यको, निर्देशक र सदस्यको हकमा यो निर्णय लागू हुन्छ। त्यस्तो सदस्यको पद निलम्बनमा पर्छ, स्वतः निलम्बित हुन्छ। लगातार बिना सूचना 3वटा बैठकमा सहभागी नभएको खण्डमा स्वतः पद निलम्बनमा पर्छ। अब जुनु श्रेष्ठ त 11वटा बैठकमा सहभागी भएकी थिएनन्, तर अब श्रीमान मन्त्री छन्, एउटै क्याबिनेटमा स्वास्थ्य मन्त्री पनि, स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य बीमा बोर्डकी उनी पुरानी सदस्य, फेरि नयाँ नियुक्ति पाइन्। नयाँ नियुक्तिसँगै उनी बोर्ड बैठकमा पनि सहभागी भइन्, त्यहाँ हाजिर पनि गरिन्। तत्पश्चात यो विषय बाहिरियो र बाहिरिएपछि उनीहरू रक्षात्मक बनेका छन्। त्यसै बाहिर टिका टिप्पणी हुन थालेको छ। यदि यस्तै गर्नुपर्ने थियो भने हामी नयाँ राजनीति गर्छौँ, हामी सुशासनको राजनीति गर्छौँ, हामी नातावाद कृपावादभन्दा परको राजनीति गर्छौँ भनेर किन भन्नु? यदि यही नै गर्नु थियो भने पुरानै ठिक थिए, पुरानैले यो सबै थोक गरिराखेकै थिए, नयाँ किन चाहिए यो गर्नका निमित्त भनेर पनि टिका टिप्पणीहरू भइरहेको छ। यो सरकारका लागि यो किसिमका खबरहरू वास्तवमै उसको चरित्रमा दाग लगाउने किसिमका खबरहरू हुन जान्छन्। त्यो किनभने जुन रफ्तारमा सरकार एक्सनमा छ त्यही रफ्तारमा बदनामी पनि आउँदै गयो, मन्त्रीहरू बदनाम हुँदै गए, मन्त्रीहरूले यो किसिमका हरकतहरू देखाउँदै गए भने त्यसको मूल्य सरकारले चुकाउनुपर्छ र यी सबै थोकको भारी प्रधानमन्त्रीको काँधमा पर्छ। त्यो हिसाबले पनि यो किसिमका हरकतहरूले सरकारलाई रक्षात्मक बनाउँदै लैजान्छ। एउटा महत्त्वपूर्ण विषय, अत्यन्त महत्त्वपूर्ण विषयको थोरै समीक्षा गरौँ। त्यो भनेको अदालत काहीँ कतै राजनैतिक दबावमा त काम गरिराखेको छैन। के अदालत राजनैतिक दबावमा काम गरिराखेको छ? के श्रीमानहरू अर्थात् न्यायाधीशहरू निर्णय दिन हिचकिचाइराखेको अवस्था छ? के न्यायाधीशहरू महत्त्वपूर्ण राजनैतिक निर्णयहरूबाट बस्न खोजिराखेका छन्, पन्छिन खोजिराखेका छन्? यदि त्यसो भयो भने लोकतन्त्रको आधार स्तम्भ, तीनवटा आधार स्तम्भमध्ये एउटा आधार स्तम्भले आत्मविश्वास गुमायो भने त्यो अवस्थामा लोकतन्त्र नै कमजोर बन्न जान्छ। त्यो लोकतन्त्रका लागि प्रणालीका निमित्त खतरनाक हुन्छ। त्यसैले दुईटा उदाहरण लिउँ।
एउटा उदाहरण भनेको रास्वपा सभापति रवि लामिछानेसँग सम्बन्धित छ। रास्वपा सभापति रवि लामिछानेका विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी 3वटा अभियोगहरू थिए। विभिन्न जिल्ला अदालतहरूमा उनले तारिख धाउने काम पनि गरिराखेकै छन्। त्यसैले यो विषयमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्रहरू त्यसलाई संशोधन गरेर मुद्दा फिर्ता लिने निर्णय त्यो बेलाकी महान्यायाधिवक्ता सविता भण्डारीले गरेकी थिइन्। त्यसका विरुद्ध सर्वोच्च अदालतमा छुट्टा छुट्टै 3वटा रिट निवेदनहरू पर्छन्। ती रिट निवेदन उप निरन्तर सुनवाई हुन्छ। चार चार पटक लगातार सुनवाई भइसकेपछि 4 पटक सुनवाई हुन्छ र चैत 5 गते यसको फैसला आउँछ भनेर अपेक्षा गरिएको थियो। किनभने सवाल जवाब सबै सकिएको थियो, पक्षले, विपक्षले, सरकारी वकिलले अनि तत्पश्चात जवाफी बहस, यो सबै सकिएको थियो र अब अन्तिममा फैसला आउँछ भन्ने अपेक्षा गरिएको थियो। त्यो भनेको चैत 5 गते। त चैत 5 गते फैसला आएन, एउटा आदेश आयो। आदेशले टुङ्गिसकेको मुद्दालाई फेरि शून्यमा झारिदियो। त्यसैले त्यो दिन आदेश के आयो भने थप प्रमाण झिकाउने, रवि लामिछाने निजको हकमा भनेर एउटा निर्णय गरिएको थियो। तत्पश्चात यो पुस 30 गतेको निर्णय हो महान्यायाधिवक्ताको र माघ 2 गते, त्यसको 2 दिनपछि माघ 2 गते त्यसलाई सच्याएर फेरि यो मुद्दासँग सम्बन्धित सबैको हकमा लागू हुने गरी निर्णय सच्याइएको थियो र त्यही पुरानो कपी आयो, तर सच्याएको जुन पछिल्लो निर्णय थियो त्यो निर्णय पनि झिकाउनु भनेर त्यो प्रमाण मगाउने काम भयो। यद्यपि त्यही विषयमा लामो छलफल बहस भएको थियो, 4 दिनसम्म त्यही विषयमा छलफल भएको थियो। र फेरि टुङ्गिसकेको विषयमा फेरि थप प्रमाण मगाइयो र अर्को आदेश के भयो भने यहाँबाट थाहा हुन्छ कि न्यायाधीशहरू सकेसम्म पन्छिन खोज्छन्, जोगिन खोज्छन्, सकेसम्म आफू बस्न खोज्छन् भन्ने कुराको ज्वलन्त उदाहरण बन्न सक्छ यो कि हेर्न नमिल्ने न्यायाधीश बाहेकको इजलासबाट निर्णय गर्नु भन्ने आदेश भयो। भनेको सुनिल कुमार पोखरेल हेर्न नमिल्ने थिए। सुनिल कुमार पोखरेल र सारङ्गा सुवेदीले यो मुद्दा हेरेका थिए। अब 4 दिनसम्म हेर्न मिल्यो, हेर्न नमिल्नेले सुरुमै नहेरेको भयो भने तर हेरे, तर फेरि आदेश दिने बेलामा हेर्न नमिल्ने न्यायाधीश बाहेकको इजलासबाट निर्णय गर्नु भनेर पनि आदेश हुन्छ। टुङ्गिसकेको विषय फेरि शून्यमा गयो भनेर भन्यौँ। तत्पश्चात पेशी पनि तोकिएको छैन, त्यो मुद्दा त्यो विषय पेशीमा पनि चढेको छैन। अब बिहिबार के हुन्छ त्यसको प्रतीक्षा रहनेछ, किनभने हरेक बिहिबार यो पेशी सार्वजनिक हुने गर्छ, पेशीमा कुन कुन मुद्दाहरू राख्ने भन्ने निर्णय हुन्छ र तत्पश्चात त्यसमा सुनवाई हुने गर्छ। तर चैत 5 गते जुन आदेश आयो तत्पश्चात यो मुद्दा यो विषय पेशीमा समेत चढ्न सकेको छैन। त्यसैले एउटा अर्को निर्णयको पनि कुरा गरौँ कि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकका को पक्राउ विरुद्ध गैर न्यायिक हिरासतमा राखियो भनेर जसरी बन्दी प्रत्यक्षीकरणको रिट परेका थिए अदालतमा, उक्त रिटको सुनवाई गरिसकेपछि जब आदेश आउँछ त्यो आदेश पनि घुमाउरो तरिकाले आउँछ। ठ्याक्क बन्दी प्रत्यक्षीकरणको रिट खारेज पनि गर्दैन, त्यसलाई गैरन्यायिक हो भनेर पनि भनिँदैन, थुनालाई त्यसलाई गैरन्यायिक पक्राउ अथवा थुना पनि भनिँदैन, त्यो रिट खारेज पनि गरिँदैन, तर फेरि रिहा गर्नु भनेर पनि आदेश हुन्छ। भनेको यो दुइटै पक्षलाई खुसी पार्न खोजेको जस्तो देखिन्छ। न्यायाधीशहरूले आफूले के गर्नुपर्ने हो त्यो पनि गर्न खोजे, गरे, तर यतापट्टि सरकारलाई पनि चित्त दुखाउन चाहेनन्। त्यो भनेको तिमीले पक्राउ जसरी गरेका छौ त्यो गैर न्यायिक तौरले गर्यौ, जसरी तिमीहरूले हिरासतमा राखेका छौ गैर न्यायिक हिरासतमा राख्यौ भनेर सिधा भन्न सकेन। अर्थात् त्यो बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्न पनि सकेन, त्यसलाई खारेज त गर्यो, तर फेरि के भन्यो भने अब यसमा अनुसन्धान सकियो, योभन्दा पहिला छविलाल रिजाल, जो पूर्व सिडिओ पनि हुन् काठमाडौँ जिल्लाका, पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई जिम्मा जवानीमा छाडियो, अदालतसम्म पनि पुर्याइएन। प्रहरीकै जिल्ला प्रहरी परिसरबाटै उनलाई छाड्ने काम भयो, बिहान समातेर साँझ। अर्को कुरा, दुईजनै नेताहरू अहिले मातृपितृ शोकमा रहेको अवस्था छ। अर्कोतर्फ पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले स्वास्थ्य उपचार गराइराखेका छन् र स्वास्थ्य कर्मीहरूको निरन्तर निगरानीमा रहनुपर्ने अवस्था छ। यो अवस्थामा र बयान पनि सरकारी वकिलको कार्यालयले बयान पनि सकिसकेको अवस्थामा अब धेरै हिरासतमा राख्न आवश्यक देखिएन। तसर्थ अब म्याद थप नगर्नु भनेको जुन म्याद थप गरिएको छ 5 दिनको, जसको अवधि भनेको यो बिहिबार चैत 26 गतेसम्म छ, त्यसपछि म्याद नथप्नु भनेको बिहिबारसम्ममा छोड्नु भनेर आदेश हुन्छ। यो भनेको बिहिबारभन्दा अगाडि छाड्दा पनि हुन्छ, तर बिहिबारभन्दा पर जान मिलेन। र फेरि छाड्ने कुराको लागि पनि फेरि निर्णय गर्ने अधिकार त्यही अनुसन्धान अधिकृतलाई दिइन्छ। भनेको काठमाडौँ प्रहरी परिसरका डिएसपीलाई नै, जो अनुसन्धान अधिकृत हुन्, जुन निकायले पक्राउ गर्यो त्यही निकायलाई यसको जिम्मा दिइन्छ। भनेको सामान्य तारिखमा छाड्ने हो, हाजिरी जवानीमा छाड्ने हो छविलाल रिजालको जस्तै, अथवा केही धरौटी राखेर छाड्ने हो, कसरी छाड्ने हो त्यसको निर्णय गर्ने त्यही अनुसन्धान अधिकृतको विवेकमा भर पर्ने गरी छाडिएको अवस्था छ।
प्रत्यर्थीहरूबाट गैरकानुनी रूपमा पक्राउ परी थुनामा रहेका भनिएका केपी शर्मा ओली र रमेश लेखक उप पुरुषोत्तम खतिवडा समेतको जाहेरी तथा नेपाल सरकारद्वारा गठित सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएका भौतिक तथा मानवीय क्षतिको छानबिन गर्न गठित समितिको प्रतिवेदनका आधारमा ज्यान सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जरुरी पक्राउ पुर्जी जारी भई निवेदकहरू मिति 82/12/14 मा पक्राउ परी अनुसन्धान प्रारम्भ भएको देखियो। जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जारी भएको जरुरी पक्राउ पुर्जी मिति 82/12/15 मा काठमाडौँ जिल्ला अदालतबाट स्वीकृत प्राप्त गरिएको एवं मिति 82/12/14 मा निवेदक अभियुक्तहरूलाई हिरासतमा राख्ने थुनुवा पुर्जी समेत दिएको देखिन्छ। निजहरूलाई प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नको लागि काठमाडौँ जिल्ला अदालतबाट पहिलो पटक मिति 82/12/15 मा 5 दिन, दोस्रो पटक मिति 82/12/19 मा 2 दिन र तेस्रो पटक मिति 82/12/21 मा लागू हुने गरी ऐजन 22 गते 5 दिन म्याद थप भएको भन्ने समेत महाधिवक्ताको कार्यालय मार्फत प्राप्त अनुसन्धान तहकिकातको मिसिलबाट देखिएको स्थितिमा फौजदारी कसुरको अनुसन्धान तहकिकातको सिलसिलामा अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानुन प्रतिकूल भन्न नमिल्ने हुँदा निवेदन दाबी अनुसार यी रिट निवेदकहरूको थुना गैरकानुनी देखिन नआएकोले निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेन। तथापि इजलास समक्ष प्राप्त अनुसन्धान तहकिकात सम्बन्धी फाइल मिसिल हेर्दा निवेदक अभियुक्तहरूको बयान कार्य लगायत अनुसन्धानका अन्य कार्य समेत सम्पन्न भइसकेको, छानबिन प्रतिवेदनले कारबाहीको लागि सिफारिस गरिएका मध्ये तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समेत अनुसन्धानका लागि पक्राउ परेकोमा निजको हकमा खोजी भएका बखत उपस्थित गराउने गरी मिति 82/12/17 मा निजका भतिजा प्रदीप रिजालको जिम्मा जमानीमा छाडिएको, निवेदक अभियुक्तहरूको बयान बेहोराबाट निजहरू दुवैजना आफ्ना पिता माताको निधन पश्चातको आशौचमा रहेका, साथै निवेदक मध्येका केपी शर्मा ओली जटिल बिरामी भएका कारण त्रिवी शिक्षण अस्पतालमा भर्ना भई विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेका भन्ने त्रिवी शिक्षण अस्पतालको मिति 82/12/18 को पत्रबाट देखिएको समेतका समग्र आधार प्रमाणहरूबाट विचार गर्दा प्रस्तुत मुद्दाका अनुसन्धान प्रक्रिया छिटो टुङ्गो लगाउन वाञ्छनीय देखिँदा निजहरूको हकमा मिति 82/12/21 देखि लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप अनुमति प्रदान गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 82/12/22 मा भएको आदेशअनुसारको समयावधिमा अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा तत्पश्चात अर्थात् तेस्रो पटक म्याद थपको अवधि उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पुरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गर्नु गराउनु भनी प्रत्यर्थीहरूको नाउँमा परमादेशको आदेश जारी गरिएको छ। आदेशको जानकारी प्रत्यर्थीहरूलाई दिई नियमअनुसार गर्नु। आदेशको पूर्णपाठ तयार हुन समय लाग्ने हुँदा यो संक्षिप्त आदेश गरिएको छ भनेर यो संक्षिप्त आदेश आएको छ। यसको पूर्ण पाठ चाहिँ अब पछि आउने नै छ। यसको आदेशको मूल मर्म र यसको भित्र लेखिएको कुराहरू यति नै छन्।
यति नै छ। यो मेन चाहिँ भन्दै हुनुहुन्थ्यो।
मेन चाहिँ हजुर मेन चाहिँ अब यसले यसको आदेशको जुन विशेष यसको भित्रको सेन्स छ, रिट चाहिँ खारेज भयो होइन, रिट जारी भएन र तेस्रो पटक जुन जिल्ला अदालतबाट म्याद थप भएको छ 5 दिन, त्यो म्याद 5 दिनभित्रमा अनुसन्धान कार्य सम्पन्न गर्न सकिएन, अनुसन्धान कार्य सम्पन्न भएन भने अनि त्यसपछि फौजदारी कार्यविधि संहिता मुलुकी फौजदारी कार्य संहिता 74 को दफा 15 को प्रक्रिया पुरा गरेर हिरासत मुक्त गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भन्ने नै देखिन्छ।
अब यसबाट एउटा के अनुमान लगाउन सकिन्छ भने अदालतले दबावमा काम गरिराखेको छ, भन्नुपर्ने कुरा प्रष्ट भन्न नसकिराखेको अवस्था छ। यद्यपि भन्ने गरिन्छ कि अदालतका निर्णयहरू, फैसलाहरू अदालतमा विचाराधीन विषयको विषयमा सार्वजनिक रूपमा टीका टिप्पणी गर्नु हुँदैन, हो त्यो गर्नु पनि हुँदैन, तर के हुँदैछ भन्ने कुराको टीका टिप्पणी गर्दा यसले न्याय निरूपणको प्रक्रियालाई थप मजबुत नै पार्छ, यसले कमजोर भने पार्दैन। यस हिसाबले यदि आत्मविश्वास गुम्दै गएको हो भने आत्मविश्वाससहित निर्णय दिन सक्नुपर्छ, कम्तीमा आत्मविश्वाससहित अदालतले बोल्न सक्नुपर्छ भन्ने मान्यताको साथमा यो विषय उठान गरिएको हो। अर्को विषय जुन अन्तिम विषय पनि हो, अहिले गृहमन्त्री सुदन गुरुङ विपदपूर्वको तयारीमा मैदानमा खटिन थालेका छन्। यसले पनि अनुभव, उनी विपद व्यवस्थापनको क्षेत्रमा काम गरेको अनुभव भएका व्यक्ति पनि हुन्। त्यो हिसाबले पनि उनले आफ्नो पुरानो अनुभवका आधारमा पनि काम गरिरहेको हुनुपर्छ। उनी रोशी खोलाको बीपी राजमार्ग आसपासको अवस्था बुझ्नका निमित्त स्थानीय तहमै त्यहाँ पुगेका छन्, फिल्डमै खटेका छन् र त्यहाँका स्थानीयहरूसँग उनले केही संवाद पनि गरेका छन्, पूर्व तयारीको विषयमा केही छलफल पनि गरेका छन् र यसबाट पनि थाहा हुन्छ कि उनी विपदपूर्वको तयारीका लागि अहिलेदेखि नै तमतयार भएर बसिरहेको अवस्था छ।
त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो होइन, कुनै ठाउँमा अब तपाईँ खोजमा छ भने रोप रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारको हाम्रो टिम चाहिन्छ। अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ होइन। अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्तै रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यही चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमा हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि त एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो, टाइम is important क्या। त्यही भएर हामी चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने। त्यसपछि उताबाट यो ठाउँमा विपद भएछ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्डबाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूले देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ कि।
समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छन् र न्याय निरूपणको प्रक्रिया कसरी अगाडि बढ्छ, यी सम्पूर्ण घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।